कसरी खेल्ने हौ? त्यस्तो त सबै छोड्नु पऱ्यो त, फोहोरै फोहोर धेरै छ, बाँच्नै गाह्रो भइसक्यो मलाई त।
ल ल कुइरे बरु तिमीसँग धेरै बेर उभिदिनँ म। नाइस टु मिट you. ल ल हुन्छ ल ल। होइन हो, यो कुइरेले त भनेर गयो नि हो, मेरो देश नेपालमा त फोहोरै फोहोर छ अरे नि त। अब यसो सरसफाइ अभियान लगाउनु पर्छ जस्तो छ हो, भएन। खोइ एकछिन आउनुहोस् त, सरसफाइ अभियानमा जाउँ। आउनुहोस् त। खै आउनुहोस्, जाउँ। अब चाहिँ कसैलाई पनि फोहोर बाहिर गर्न दिनु हुँदैन भन्ने मूल नाराका साथ हामी आजदेखि त्यो अभियानमा लाग्नेछौँ है त। ल आउनुहोस् हौ।
अहिले दोकानमा बसेको देखिरहेको थिएँ कि।
आज फेरि फोहोर फालेछ, हेर्नुहोस् ल सबैले। आज फेरि कल भी फालेको थियो, आज पनि फालेछ फेरि। कति भन्ने यो नावार। ए नेवार निको कोही, ए नेवार,
बाहिरबाट कराउने
ओइ
के भयो, किन कराउँछ?
हेर्नुहोस्, तपाईँले यहाँ फोहोर फाल्नु भएछ, हामीलाई बहुत डिस्टर्ब भएछ। यहाँ तपाईँको पनि आँगनी हो, हाम्रो पनि आँगनी हो।
अब घरको फोहोर बाटोमा नफाले तेरो घरमा ल्याएर फाल्ने त मैले।
हजुरले फोहोर फाल्नु भएछ, अस्ति उहाँ हाम्रो बुढीलाई झाडा पखाला लागेछ, हेर्नु।
अब तेरो बुढीलाई झाडा पखाला लाग्यो, म डक्टरलाई चेक गर्न डक्टरकोमा लैजानु त हो नि।
आपले धेरै गर्नुभयो, कल पनि फाल्नु भएको थियो फोहोर, आज पनि फोहोर फाल्नु भएछ, हेर्नु।
अब तेरो बाउको सडक नफाल्न, मेरो बाउको सडक मैले फाल्छु, मेरो घर गएर आएको नि।
बाबुजीतिर नजानुहोस् है, हेर्नुहोस् हामीले भनिदिएको छ।
यसले त मलाई साह्रै हेप्यो त हौ, त मलाई हेर्ने त।
यस्तो नगर्नुहोस्, हेर्नुहोस्, फोहोर नफाल्नु।
हात देखाएर नबोल, हात देखाएर नबोल।
यसले हामीलाई
झगडा किन गरेको भाइ तिमीले अनि? यसले मलाई हेप्यो, साह्रै हेप्यो यसले। यस्तो मैले
के भयो भन्नुहोस् त, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्। के भयो, के भयो?
यो हिजोको फुच्चे हो, म बुढो मान्छे, यसले मलाई हेप्यो।
के भनेर हेप्यो?
त्यो के त भन्थ्यो, यसले भड्काइदिन्छु भन्छ मलाई त।
हेर्नु, उहाँले कल भी यहाँ फोहोर फाल्नु भएको थियो, आज पनि उहाँको फोहोरले गर्दा हाम्रो बुढीलाई झाडा पखाला लाग्यो।
अब यसको भने के, यसको बुढी मैले चेकअप गरिदिने।
होइन, अब तपाईँले पनि त फोहोर जताभावी फाल्नु भएन नि त, त्यसलाई त निश्चित स्थानमा लगेर फालिदिनु पऱ्यो नि।
क्या अब घरको फोहोर है, कोही पनि उठाउन आउँदैन, कहाँ फाल्ने?
अब घरको फोहोर त लगेर डस्टबिनमा फाल्नु पऱ्यो नि त, सडकमा फाल्ने होइन नि त।
डस्टबिनमा?
अँ।
अनि त्यो डस्टबिन भनेको चाहिँ के नि हो?
डस्टबिन भनेको फोहोर फाल्ने भाँडो के नेवार दाजु।
क्या बुझ्यो नि त, अलिअलि त बुझ्यो। अनि त्यो छ नि, त्यो फोहोर त मैले यहाँ नफाल्ने, अनि यत्रो मान्छेले सबैले फोहोर फाल्छ, सबैको मैले उठाउने
अँ। अँ। होइन नि, तपाईँ जस्तै उहाँ जस्तै अरू सबै जति पनि हेर्ने सम्पूर्णले यस्तै सोच्नुभयो भने त फोहोर हुँदै हुँदैन नि। त्यसपछि त स्वतः हाम्रो अन्तर्या सुदूरपश्चिमको मुटु भनेर धड्किन सफल भइहाल्छ नि।
अनि यो छ नि, फोहोर त नफाल्ने हो, अनि यो फोहोरलाई कहाँ हाल्ने त? घरमा थुपार्ने?
होइन, यदि फोहोर कुहिने खालका छन् भने त्यसलाई कम्पोस्ट मलमा परिवर्तन गर्ने, यदि छैनन् भने सकभर बजार जाँदा घरबाट थैलोहरू लिएर गएर मात्रै सामान लिएर आउने गरौँ। अत्यावश्यक नभई नहुने ठाउँमा मात्रै प्लास्टिक जन्य पदार्थहरूको प्रयोग गरौँ। त्यसैले त्यस्ता वस्तुहरू यदि भइहाल्यो भने एउटा ठाउँमा पोको पारेर लगेर डस्टबिनमा फाल्ने गरौँ है त।
डस्टबिनमा त्यो त फाल्यो हो, त्यो त मैले फाल्छ, तर यसले मलाई हेप्छ के।
हेप्दैन, अबदेखि हेप्दैन, अबदेखि नेवार्नीको कोही नभन्ने ल।
हेर्नु, उहाँको फोहोरले गर्दा उहाँको नातिलाई पनि बिरामी भयो।
देख्नुभयो त, तपाईँको नाति पनि त बिरामी रहेछ नि।
ठिकै हो, ल ठिकै हो, मैले फोहोर फाल्दैन है। अब यो फोहोर जुन छ त्यो डस्टबिनमा लगेर फाल्छु मैले, तर यो सबैलाई डस्टबिनमा लगेर फाल्नुपर्छ।
तपाईँले डस्टबिनमा लगेर फाल्छ, डस्टबिनमा फाल्छ फोहोर। फोहोर कहाँ फाल्छ?
डस्टबिनै फाल्छ, तपाईँ नडराउनु न, डस्टबिनै फाल्छ। तपाईँ पनि डस्टबिनमा फाल्नुहोस्, सबैजना डस्टबिनमा फाल्छ है त।
बुझ्नु भएछ।
ल, अब।